नेपालको पर्यटन क्षेत्रका विज्ञ एवं नेपाल पर्यटन बोर्ड NTB का पूर्व प्रमुख कार्यकारी अधिकृत CEO doctor धनञ्जय रेग्मी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेका छन्। आज रास्वपाको पार्टी कार्यालय बालाजु स्थित घण्टीघरमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले औपचारिक रूपमा रास्वपामा प्रवेश गरेका हुन्। पार्टीका प्रवक्ता तथा सांसद मनिष झाले रेग्मीको प्रवेशको घोषणा गरेका थिए।
एउटा ग्लोबल फिगर यहाँ आएर हामी पार्टी, हाम्रो अभियान र विशेष गरी हाम्रो नेता अभियन्ता रवि लामिछानेप्रति देखाउनु भएको सदाशयता, सरोकार, चिन्ता, यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ र आफ्नो इच्छाले उहाँले आज 1 लाख रुपियाँ डोनेसन गर्नुभयो यो हस्ताक्षर अभियानमा। डाक्टर साहबले पनि, उहाँले पनि आफ्नो तर्फबाट 1 लाख रुपियाँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यो दुवै र विशेष गरी उहाँले दिनुभएको आर्थिक सहयोग भन्दा पनि उहाँको उपस्थिति, उहाँको अभिमत र उहाँको हस्ताक्षर महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसप्रति हामी सबैजना आभार छौँ, कृतज्ञ छौँ र सँगसँगै आगामी यात्रा गर्नको लागि हामी लालायित छौँ। त्यो दिन देख्न चाहन्छौँ जुन दिन तपाईँसँग बाँकी यात्रा हामी तपाईँ जस्तो चुचुरोमा त पुग्न सक्दैनौँ हामी, होइन, तर आगामी यो देश बनाउनको लागि आगामी यात्रा चाहिँ हामी साथमा गर्न चाहन्छौँ। आज तपाईँको उपस्थिति, तपाईँको अभिमत, तपाईँको धारणा, हस्ताक्षर सबैप्रति हामी पार्टीको तर्फबाट आभार छौँ, सम्मान व्यक्त गर्दछौँ। डाक्टर साहबको केही कुरा सुनौँ अनि त्यसपछि हामी यो पाटो टुङ्ग्याउँछौँ र अर्को पाटोमा लाग्छौँ।
रास्वपाको सिद्धान्त, नीतिगत धारणा र समर्पित नेतृत्वप्रति रेग्मीले विश्वास व्यक्त गर्दै पार्टीमा सहभागी भएको जानकारी दिएका छन्। कार्यक्रममा सम्बोधन गर्दै डाक्टर रेग्मीले पुराना राजनीतिक शक्तिहरूबाट मुलुकको समृद्धि सम्भव नभएको निष्कर्षमा आफू पुगेको बताएका छन्। जीवनको धेरै समय विज्ञान, अनुसन्धान र पर्यटन विकासमा बिताएको बताउँदै अब त्यो अनुसन्धानलाई राजनीतिको माध्यमबाट राष्ट्र निर्माणमा प्रयोग गर्ने उद्घोष गरेका छन्।
लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाऊँ भन्ने, कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङको हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले त्यसलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुरै छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने अथवा कुरा नसुनिने भएकोले अवसर पाउँदा पनि नसुनिने भने मत राख्दैमा ठुलो कुरो नि होइन। त्यही भएर मलाई के लाग्यो भने यदि यहाँबाट यहाँ यो नयाँ जुन युवा जोस जाँगर भएका पढे लेखेका जुन युवाहरू आउनु भएको छ उहाँहरूसँग मिलेर जाने हो भने मैले पनि आफ्नो लामो समय बिताएर जुन अध्ययन गरेँ, अनुसन्धान गरेँ, जुन मैले एउटा सोच राख्छु नेपालको विकासमा, जुन मैले एउटा गन्तव्य देखेको छु कुन ठाउँलाई कहाँ कसरी पुर्याउन सकिन्छ, उहाँहरूसँग आफ्ना मतहरू पनि राख्दै त्यसमा चाहिँ छलफल गर्दै देशको विभिन्न क्षेत्रमा।
रेग्मीले आफू यसअघिसम्म कुनै पनि राजनैतिक दलमा सक्रिय रूपमा आबद्ध नरहेको स्पष्ट पार्दै अब रास्वपाको नीतिगत स्पष्टता र सदाचारी नेतृत्वप्रति भरोसा रहेकाले पार्टीमा प्रवेश गरेको बताएका छन्। रास्वपा सभापति रवि लामिछानेमाथि भइरहेको राज्यद्वारा नियोजित दमन र चरित्र हत्या प्रयासप्रति चिन्ता व्यक्त गर्दै उनले आफू रवि नेतृत्वप्रति पूर्ण समर्थनका साथ उभिएको घोषणा गरेका छन्। को हुन् डाक्टर धनञ्जय रेग्मी? स्याङ्जा जिल्लामा जन्मेका डाक्टर रेग्मी नेपालको हिमाली भूगोल, वातावरण, जलवायु परिवर्तन र पर्यटन क्षेत्रमा लामो समयदेखि अनुसन्धानरत विज्ञ हुन्। उनले जापानको होकाइदो विश्वविद्यालयबाट इन्भाइरोमेन्टल अर्थ साइन्समा PhD गरेका छन्। साथै उनी अमेरिकाको एरिजोना विश्वविद्यालयमा वृक्ष विज्ञान डेन्ड्रोक्रोनोलोजीमा फेलोसिप समेत पूरा गरिसकेका छन्। डाक्टर रेग्मीले नेपालका प्रमुख हिमतालहरू जस्तै इम्जा ग्लेसियरको संरक्षण तथा जोखिम न्यूनीकरणमा जियोलोजिस्टको रूपमा मुख्य योगदान पुर्याएका छन्। उनी पर्यावरणीय अध्ययन संस्था हिमालयन रिसर्च सेन्टरका संस्थापक अध्यक्ष समेत हुन्। पर्यटन बोर्डमा पूरा कार्यकाल सफलतापूर्वक जिम्मेवारी निभाएका उनले कोभिड-19 महामारीपछिको पर्यटन पुनरुत्थानमा नेतृत्वदायी भूमिका खेलेका थिए। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने थुप्रै अभियानमा उनी अगुवा भूमिकामा थिए। डाक्टर रेग्मीले आफू पर्यटन क्षेत्रमै सक्रिय रहे पनि अब राजनीतिबाट नीति निर्माण तहमा पुगेर देशको समृद्धिको खाका कोर्न चाहेको बताएका छन्। रास्वपा नयाँ सोच, निष्ठा र नेपाली जनताको भरोसाको पर्याय भएको उनको भनाइ छ। म पनि यही यात्राको एक हिस्सा बन्न पाउँदा गर्व लागेको छ, रेग्मीले भनेका छन्।
होइन, म पार्टीमा उहाँहरूसँग बसेर मैले अब केही समय केही मेरा बिजनेसका केही मेरा थिए जुन भेन्चरहरू जुन मैले स्टार्ट गर्नु थियो त्यो सिद्ध्याएपछि मात्रै सक्रिय रूपमा चाहिँ तपाईँहरूसँग छु म। र मेरो जहाँ मैले जानेको कुराहरू मैले भनौँ न जानेको मेरो एक्सपिरियन्स जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ म पक्कै पनि तपाईँहरूसँग सहयोग दिनेछु, त्यसमा छलफल गरौँला। र एउटा हामीले अब यति धेरै युवा पढे लेखेका र हामी नै राम्रो गर्छौँ भनेर जनताको माझ गइरहँदा हामीले अब फेरि गल्ती दोहोऱ्याउने यो गर्दा यसरी गल्ती भयो भन्ने ठाउँ छैन। त्यही भएर हिजो गरेका एक्सपिरियन्स सबै कुराहरूलाई हेर्दै त्यसबाट पाठ सिक्दै अब जुन गन्तव्य लिएर जान्छौँ त्यसमा चाहिँ हामीले कुनै पनि गल्ती नगरिकन देशलाई एउटा बाटो दिने हिसाबले अगाडि बढ्छौँ भन्ने सोचाइ हो। र मलाई लाग्छ त्यो पाठमा म रास्वपाका साथीहरूसँग युवा शक्तिहरू जुन नयाँ उदयमान भएका हाम्रो साथीहरू हुनुहुन्छ जुनले देशलाई के गरौँ भन्ने अठोट लिनुभएको छ, उहाँहरूसँग बसेर मेरो पनि यो आफ्नो योग्यता क्षमता उहाँहरूसँग बस्दाखेरि पक्कै देश विकासलाई देशलाई उचाइमा पुर्याउनमा प्रयोग हुन्छ भन्ने आशाका साथ म चाहिँ रास्वपामा साथीहरूलाई मेरो आफ्नो ज्ञान देश भएसम्म सघाउँछु भन्ने हिसाबले उहाँहरूसँग लागेको छु।
उनले आगामी दिनमा पर्यटन, वातावरण, शिक्षा र वैज्ञानिक अनुसन्धानलाई प्राथमिकता दिने नीति निर्माणका एजेन्डामा आफू केन्द्रित रहने स्पष्ट पारेका छन्।
कार्तिक 17 मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेद्वार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्ण कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमा उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरूमाझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ, उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो, यस सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को पाटो, अर्को इनिङको पत्रकार सम्मेलनमा जानेछौँ।
लामो समयदेखि गभर्मेन्टसँग नजिकमा बसेर पनि 4-4 वर्ष काम गरेको मैले जुन हिसाबले अहिले पछि आएर चाहिँ नयाँ उदाइरहेको पार्टीलाई लिएर र त्यसका अध्यक्षलाई लिएर चाहिँ जुन हिसाबले राज्यले हेरिरहेको छ, अब एकातिर सम्मानित अदालतको होइन अब न्याय एउटा चाहिँ जुन निर्णय त्यहाँबाट आएको जुन निर्णय छ त्यसको मैले विरोध गर्न चाहेको होइन, तर हामी बाहिरबाट एउटा युवाले हेर्दाखेरि कता कता अन्याय भएको चाहिँ फिल भएको छ। पक्कै पनि हामी व्यक्ति कानुनको विज्ञ म हो म भन्दिनँ, तर अदालतको निर्णयलाई सम्मान गर्दै कता कता मेरो आँखाले हेर्दाखेरि अन्याय भएको चाहिँ म देख्छु। एउटा कुरा त्यो भयो।
प्लस लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाऊँ भन्ने, कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङको हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले देशलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुरै छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने अथवा कुरा नसुनिने भएकोले अवसर पाउँदा पनि नसुनिने भने मत राख्दैमा ठुलो कुरो नि होइन। त्यही भएर मलाई के लाग्यो भने यदि यहाँबाट यहाँ यो नयाँ जुन युवा जोस जाँगर भएका पढे लेखेका जुन युवाहरू आउनु भएको छ उहाँहरूसँग मिलेर जाने हो भने मैले पनि आफ्नो लामो समय बिताएर जुन अध्ययन गरेँ, अनुसन्धान गरेँ, जुन मैले एउटा सोच राख्छु नेपालको विकासमा, जुन मैले एउटा गन्तव्य देखेको छु कुन ठाउँलाई कहाँ कसरी पुर्याउन सकिन्छ, उहाँहरूसँग आफ्ना मतहरू पनि राख्दै त्यसमा चाहिँ छलफल गर्दै देशको विभिन्न क्षेत्रमा, त्यो पर्यटन मात्रै होइन, उद्योगको क्षेत्र होला, श्रमको क्षेत्र होला, अन्य क्षेत्रहरूमा राष्ट्रिय क्षेत्र होला, त्यसमा चाहिँ यो देशलाई कसरी लिएर जाने, त्यसमा हाम्रो मत के हुनुपर्छ, हाम्रो टार्गेट के हुनुपर्छ, त्यो जाने बाटो के हो, त्यसमा चाहिँ प्रत्येक ठाउँमा चाहिने पोलिसी लेभलका करेक्सन्सहरू के हुन्, यी सबै कुरामा हामी सँगै बसेर काम गर्न सक्छौँ। पक्कै पनि त्यो वातावरण बन्ला भनेर नै मैले 1.5-2 वर्ष अगाडि नै होइन म पार्टीमा उहाँहरूसँग बसेर मैले अब केही समय केही मेरा बिजनेसका केही मेरा थिए जुन भेन्चरहरू जुन मैले स्टार्ट गर्नु थियो त्यो सिद्ध्याएपछि मात्रै सक्रिय रूपमा चाहिँ तपाईँहरूसँग छु म। र मेरो जहाँ मेरो मैले जानेका कुराहरू मैले भनौँ न जानेको मेरो एक्सपिरियन्स जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ म पक्कै पनि तपाईँहरूसँग सहयोग दिनेछु, त्यसमा छलफल गरौँला। र एउटा हामीले अब यति धेरै युवा पढे लेखेका र हामी नै राम्रो गर्छौँ भनेर जनताको माझ गइरहँदा हामीले अब फेरि गल्ती दोहोऱ्याउने, यो गर्दा यसरी गल्ती भयो भन्ने ठाउँ छैन। त्यही भएर हिजो गरेका एक्सपिरियन्स सबै कुराहरूलाई हेर्दै त्यसबाट पाठ सिक्दै अब जुन गन्तव्य लिएर जान्छौँ त्यसमा चाहिँ हामीले कुनै पनि गल्ती नगरिकन देशलाई एउटा बाटो दिने हिसाबले अगाडि बढ्छौँ भन्ने सोचाइ हो। र मलाई लाग्छ त्यो पाठमा म रास्वपाका साथीहरूसँग युवा शक्तिहरू जुन नयाँ उदयमान भएका हाम्रो साथीहरू हुनुहुन्छ जुनले देशलाई के गरौँ भन्ने अठोट लिनुभएको छ, उहाँहरूसँग बसेर मेरो पनि यो आफ्नो योग्यता क्षमता उहाँहरूसँग बस्दाखेरि पक्कै देश विकासलाई देशलाई उचाइमा पुर्याउनमा प्रयोग हुन्छ भन्ने आशाका साथ म चाहिँ रास्वपामा साथीहरूलाई मेरो आफ्नो ज्ञान देश भएसम्म सघाउँछु भन्ने हिसाबले उहाँहरूसँग लागेको छु।